Welcome back to my channel. तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो गुरु युट्युब च्यानल र हाम्रो टिकटक अकाउन्टमा। आज हामी कुरा गर्छौँ ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टको न्युमेरिकलको बारेमा, जुन चाहिँ इक्जाममा 5 मार्क्समा आउने गर्दछ बोर्ड इक्जाममा। साथसाथै ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टको यो पहिलो भिडियो हो, तर मैले बेसिक कन्सेप्ट अगाडि भिडियोमा भनिसकेको छु, तर यो चाहिँ हाम्रो एउटा पहिलो भिडियो हो जुन चाहिँ यहाँ चाहिँ हामी न्युमेरिकल गर्दैछौँ। सबैभन्दा सुरुमा हामी कुरा गर्छौँ यसको क्वेसनको बारेमा। क्वेसनमा रहेको ट्रान्जेक्सनहरू कता कता जान्छन्, कता कता जाँदैनन् भनेर हामी कुरा गर्नेछौँ र क्वेसन यस प्रकारको रहेको छ। सबैभन्दा सुरुमा रहेको छ हामीसँग ओपनिङ स्टक। ओपनिङ स्टकको कुरा गरौँ। ओपनिङ स्टक म थोरै रफली मात्रै गरिदिन्छु है यहाँ। ओपनिङ स्टक भनेको के हो भन्दाखेरि हामीले यो वर्षभन्दा अगाडि 2081मा रहेको छ जुन प्रोडक्ट रहेको छ, त्यसको 2081मा रहेको प्रोडक्ट 2082मा आएर क्लोजिङ स्टक हुन्छ र त्यही क्लोजिङ स्टकलाई नै हामी के भनिन्छ भने यो 2082मा ओपनिङ स्टक भनेर भन्ने गरिन्छ, जुन चाहिँ हाम्रो एउटा खर्च रहेको छ, मतलब हाम्रो एउटा यसले चाहिँ कस्ट इन्क्रिज गर्ने भएकाले यो चाहिँ हाम्रो ट्रेडिङ अकाउन्टमा जान्छ। यो भनौँ ट्रेडिङ अकाउन्टमा। अब यहाँ लेख्छौँ हामी ट्रेडिङ अकाउन्टमा के जान्छ भनेर। सरी, सबैभन्दा सुरुमा रहेको छ हामीसँग ओपनिङ स्टक ट्रेडिङ अकाउन्टमा जान्छ भनेर भनिसकेको छौँ। त्यसै गरी आउँछ अब हाम्रो पर्चेज आउँछ। पर्चेज भनेको सामान किन्नु हो। सामान किन्नु भनेको हाम्रो मतलब ट्रेडिङ अकाउन्ट भनेको हामीले एकैचोटि प्रोडक्सनसँग डिरेक्टली लिङ्क भएको भनेको छौँ। त्यसै गरी पर्चेज भनेको हाम्रो के भयो भन्दाखेरि कस्ट इन्क्रिज गराउने, यानि कि पैसा जाने, यानि कि पैसा घट्ने एउटा के हो भन्दाखेरि टर्म्स हो, जसको कारणले गर्दाखेरि पर्चेज पनि हाम्रो के हुन्छ भन्दाखेरि यो डेबिटमा भनिसक्यौँ, डेबिट र टुमा आउँछ हाम्रो पर्चेज। पर्चेज पनि हाम्रो यसले खर्च देखाउँछ, जसको कारणले गर्दाखेरि यो पनि हाम्रो डिआर साइडमा भयो। अनि अर्को रहेको छ हामीसँग सेल्स। सेल्सको कुरा गर्ने हो भने सेल्स पनि हामीसँग हाम्रो ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा जान्छ, यानि कि यसले हाम्रो इन्कम बढाउँछ, जुन चाहिँ प्रोडक्टसँग डिरेक्टली लिङ्क छ भने त्यो हाम्रो सेल्स चाहिँ हाम्रो क्रेडिट साइडमा जान्छ। अनि अर्को रहेको छ हामीसँग त्यसै गरी रेन्ट। रेन्ट भनेको घर भाडा। घर भाडा भनेको हाम्रो प्रोडक्टसँग एकदमै रिलेटेड हुँदैन, जसको कारणले आउँछ हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस भनेर भन्न सकिन्छ। त्यसलाई हामी 1 नम्बरमा लेख्थ्यौँ रेन्ट अकाउन्ट। रेन्ट भनेको हाम्रो पैसा जानु, यानि कि घर भाडा तिर्नु भनेको हाम्रो पैसा जानु भयो, जसको कारणले गर्दाखेरि यो हाम्रो डिआर साइड पिएल अकाउन्टकोमा गयो। अनि अर्को रहेको छ हामीसँग डिस्काउन्ट क्रेडिट भनेको छ। डिस्काउन्ट भनेपछि त हाम्रो एकदमै प्रोडक्टसँग रिलेटेड हुँदै भएन, भनेपछि यो चाहिँ हाम्रो के हो सँग पिएल अकाउन्टसँग रिलेटेड हुन्छ, जसको कारणले गर्दाखेरि क्रेडिट भनेपछि त हामीले डिस्काउन्ट क्रेडिट मतलब कि अब हामीले केही सामानहरू बेच्दाखेरि डिस्काउन्ट पाउँछौँ नि, सरी केही सामानहरू हामीले किन्दाखेरि डिस्काउन्ट पाउँछौँ भने नि त्यो हाम्रो डिस्काउन्ट क्रेडिट भयो, जसलाई चाहिँ हामी पिएल अकाउन्टमा राख्ने गरिन्छ। यहाँ क्वेसनमा डिस्काउन्ट क्रेडिट नै भनेको कारणले गर्दाखेरि हामीले क्रेडिटमा राखेको। यदि यहाँ डिस्काउन्ट मात्रै भनेको छ भने त्यहाँ हामी डेबिट साइड पिएल अकाउन्टको डेबिट साइडमा राख्थ्यौँ। मतलब कि डिस्काउन्टमा डेबिट बुझिनुको अर्थ हामीले सामान बेच्दाखेरि दिएको डिस्काउन्टलाई हामी डिस्काउन्ट डेबिट भन्छ भने डिस्काउन्ट क्रेडिट भनेको हामीले सामान किन्दाखेरि प्राप्त गरेको डिस्काउन्टलाई हामी डिस्काउन्ट क्रेडिट भन्ने गर्छौँ। अर्को हुन्छ हाम्रो जेनेरल एक्सपेन्सेस। जेनेरल एक्सपेन्सेस भनेको हाम्रो डिरेक्टली प्रोडक्टसँग लिङ्क हुँदैन, जसको कारणले गर्दाखेरि हामीसँग आयो जेनेरल एक्सपेन्सेस भनेर पिएल अकाउन्टमा, जुन चाहिँ रहेको छ हामीसँग डेबिट साइडमा। अर्को आउँछ हामीसँग वेजेस। मैले कुरा गरिसकेको छु वेजेस भनेको के हो, लेबरले पाउने एउटा रकम, एउटा भुक्तानी नै के हो, ज्याला हो, जुन चाहिँ एकदमै प्रोडक्टसँग रिलेटेड रहेको कारणले गर्दाखेरि यो आउँछ हाम्रो ट्रेडिङ अकाउन्टमा र हामी लेख्छौँ यहाँ वेजेस अकाउन्ट, यानि कि वेजेस जुन चाहिँ हाम्रो खर्च रहेको छ त्यो हामी डेबिट साइडमा लेख्छौँ। अनि अर्को रहेको छ हामीसँग क्यापिटल। क्यापिटलको कुरा गरौँ। क्यापिटल भनेको यो कुनै पनि हिसाबमा एउटा इन्कम पनि होइन, एउटा एक्सपेन्सेस होइन, यो एउटा इन्भेस्टमेन्ट जस्तो हो, सेयर होल्डरहरूले लागेको पैसा हो।
जसको कारणले गर्दाखेरि न त यो ट्रेडिङ अकाउन्टमा आउँछ न त पिएल अकाउन्टमा नि आउँछ। अब आउँछ हाम्रो फेरि फिक्स्ड एसेट आउँछ। फिक्स्ड एसेट भनेको यो एसेट हो। हामीले कुरा गरेको छौँ ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट भनेको इन्कम र एक्सपेन्सेसको के हो भन्दाखेरि एउटा इन्कम र एक्सपेन्सेस देखाउने खाता हो। तर यहाँ आएको छ फिक्स्ड एसेट। फिक्स्ड एसेट भन्ने बित्तिकै के भयो भन्दाखेरि हाम्रो यता एसेट यानि कि हामीसँग ब्यालेन्स सिटमा यो जाने भयो, तर हाम्रो यो ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा जाने भएन। अर्को छ हामीसँग क्लोजिङ स्टक, मतलब एडिसनल इन्फर्मेसनमा देख्न सक्नुहुन्छ क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको 2082को एट the इन्डमा, अब यो 2082 चलिरहेको छ, त्यसको इन्डमा उब्रेको जति पनि सामान छ त्यसलाई भनिन्छ क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको एउटा हाम्रो इन्कम जस्तै हो, इन्कम हो जसले हाम्रो इन्कम जस्तै हो, इन्कम त होइन र जसले हाम्रो के गर्छ भन्दाखेरि कस्टलाई डिक्रिज गर्छ, जसको कारणले गर्दाखेरि यो हाम्रो क्रेडिट साइडमा जाने भयो। त्यही पनि हाम्रो यो कोसँग प्रोडक्टसँग डिरेक्टली लिङ्क छ, मतलब स्टक रहनु भनेकै पैसा बढ्नु हो नि त हाम्रो, जसको कारणले गर्दाखेरि यो हाम्रो ट्रेडिङ अकाउन्टमा जाने भएको छ क्लोजिङ स्टक भनेर, क्लोजिङ स्टक क्रेडिट। त्यसै गरी अनि यो क्लोजिङ स्टक हामीसँग एडिसनल इन्फर्मेसनमा छ भने दुई ठाउँ जान्छ। एक ठाउँ भनेको हाम्रो ट्रेडिङ अकाउन्टको सिआरमा गयो, अर्को भनेको हाम्रो एसेट साइडको करेन्ट एसेटमा जान्छ। अनि अर्को रहेको छ हामीसँग provision for tax। Provision for tax भनेको कस्तो भन्दाखेरि हामीले सरकारलाई ऋण, सरी, हामीले सरकारलाई प्रोफिट कमाए बापत एउटा ट्याक्स तिर्नुपर्ने हुन्छ नि त, त्यो ट्याक्सलाई नै भनिन्छ, यानि कि नेट प्रोफिट है, हाम्रो ग्रस प्रोफिट होइन, नेट प्रोफिट कमाए बापत तिर्नुपर्ने, सरी, एउटा प्रोफिट कमाए बापत तिर्नुपर्ने रकम ट्याक्स करलाई नै के भन्छ प्रोभिजन फर ट्याक्स, जसको लागि हामीले ट्याक्स छुट्याएको छौँ। र प्रोभिजन फर ट्याक्स कति तिर्नुपर्छ अरे, 6000 तिर्नुपर्छ अरे। भनेपछि एउटा प्रोभिजन फर ट्याक्स भनेको एउटा केमा जाने भयो भन्दाखेरि यसको एडजस्टिङ एन्ट्रिज नबनाइकन म सिधै गरिदिन्छु। प्रोभिजन फर ट्याक्स भनेको एउटा पिएल अकाउन्टको डेबिट साइडमा जाने भयो र अर्को चाहिँ हाम्रो करेन्ट लाइबिलिटिजमा जाने भयो है। अर्को आउँछ त्यसै गरी हामीसँग डेप्रिसिएसन। डेप्रिसिएसन भनेको हामीले सपोज गरौँ एउटा सामान कम्प्युटर 1 लाखमा किन्यौँ, हामीले 1 लाखमा किन्यौँ र त्यो अर्को वर्ष नेक्स्ट इयर जाँदाखेरि हामीले त्यसलाई 80,000मा बेच्यौँ, 80,000मा बेच्यौँ भने जुन यो भ्यालु डिक्रिज यानि कि भ्यालु रिड्युस भएको छ, यो 20,000 अमाउन्टलाई भनिन्छ हामी मेन्टेनेन्स एक्सपेन्सेसभित्र डिप्रिसिएसन हुन्छ र यसलाई भनिन्छ हामी 20,000 चाहिँ हाम्रो डिप्रिसिएसन हो। त्यसै गरी हामीलाई भनेको छ फिक्स्ड एसेट्सको डेप्रिसिएसन 10% काट्नु भनेर भनेको छ। भनेपछि अब डेप्रिसिएसन जाने भयो एउटा हाम्रो पिएलको डेबिट साइडमा र अर्को जाने भयो हामीसँग फिक्स्ड एसेट्समा। के गर्ने भयो हामीसँग फिक्स्ड एसेट्समा गएर हामीसँग लेस हुने भयो यो चाहिँ ब्यालेन्स सिटमा। भनेपछि अब जाम हामी क्वेसनमा। अब मैले अगाडि नै भनिसकेको छु कुन ट्रान्जेक्सन कुनमा जान्छ भनेर। अब हामी एकैचोटि सर्ट सर्ट एन्ट्री गरिदिन्छौँ र सबैभन्दा सुरुमा रहेको छ हामीसँग ओपनिङ स्टक। ओपनिङ स्टक भनेको हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जान्छ भनेको छौँ र यसको मिनिङ पनि मैले भनिदिइसकेको छु। टु ओपनिङ स्टक कति हजार रहेको छ भन्दाखेरि 12,000 रहेको छ। अर्को रहेको छ हामीसँग पर्चेज अकाउन्ट। यो टु पर्चेज भनेर हामी फेरि ट्रेडिङ अकाउन्टको डेबिट साइड नै हामी लेखिदिन्छौँ, जसको अमाउन्ट रहेको छ 40,000। र अर्को रहेको छ हामीसँग सेल्स। सेल्स भनेको के हो भन्दाखेरि हामीले इन्कम भनिसकेको छौँ, हाम्रो क्रेडिट साइडमा जान्छ भनेर। सेल्स बराबर कति रहेको छ भन्दाखेरि 1,32,000 रहेको छ। अनि अर्को रहेको छ हामीसँग स्यालेरी। स्यालेरी हामी त्यो अहिले पिएल अकाउन्टमा जाने भयो, त्यो भएर हामी पिएल अकाउन्टमा फिगर मात्रै बनाइरहेको छु मैले, जसको कारणले मलाई सजिलो होस् सिकाउनु भनेर, तर म यो अहिले नै लेख्दिनँ र सेल्स सरी स्यालेरी अहिले एकछिनमा लेख्छु। रेन्ट पनि त्यसै गरी यहाँ नजाने भयो, डिस्काउन्ट क्रेडिट पनि नजाने भयो, जेनरल एक्सपेन्सेस पनि जाँदैन।
अनि अर्को आउँछ हाम्रो वेजेस भन्ने जान्छ। वेजेस भनेको के हो भनेर मैले भनिसकेको छु। टु वेजेस कहाँ जान्छ भनेर पनि भनेको छु। र जान्छ हाम्रो डेबिट साइड, ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जान्छ। र वेजेस अकाउन्ट कति छ भन्दाखेरि 6,000 रहेको छ, 6,000 रहेको छ। अब क्यापिटल पनि नजाने भयो, फिक्स्ड एसेट पनि नजाने भयो भनेपछि अब हामी एडिसनल इन्फर्मेसनमा जाऊँ। क्लोजिङ स्टक हामीले जान्छ भनेको छौँ नि त। क्लोजिङ स्टक अब लेख्नुभयो पऱ्यो, बाई क्लोजिङ स्टक रुपिज कति भन्दाखेरि रुपिज 5,000। अर्को छ प्रोभिजन फर ट्याक्स पनि जाँदैन, डेप्रिसिएसन अन फिक्स्ड एसेट पनि जाँदैन भनिसकेको छौँ। कुन कुनमा जान्छ हामीले भनिसकेको छौँ। अब आउँछ हामीले यसलाई मर्मत गर्नु पऱ्यो नि त। अब हामीले यहीबाट ग्रस प्रोफिट निकाल्नु पऱ्यो है, ग्रस प्रोफिट निकाल्नु पऱ्यो। ग्रस प्रोफिट निकाल्नको लागि हामीले क्यालकुलेटर ल्याइसकेका छौँ, क्यालकुलेटर अन गरौँ। अब ओपनिङ स्टकमा रहेको छ 12,000 प्लस 40,000 डेबिट साइडतिर, सरी 40,000 प्लस अर्को रहेको छ 6,000, सरी 6,000 रहेको छ, 58,000 रहेको छ। मतलब अब यतासँग कम्पेयर गरौँ, क्रेडिटपट्टि 1,32,000 एउटैको रहेको छ भन्दाखेरि क्लोजिङ भनेपछि यहाँ पक्कै पनि के भन्दाखेरि हामीलाई एकदमै प्रोफिट भयो भनेर बुझ्न सकिन्छ। हाम्रो खर्च भनेको 58,000 भएको थियो, तर यहाँ सेल्स नै 1,32,000को भइसकेको छ भने हामी बुझ्नुपर्छ कि यहाँ एकदमै प्रोफिट भइरहेको छ। र हामी लेख्छौँ यहाँ टु ग्रस प्रोफिट सिडी भनेर लेख्छौँ। अब कति प्रोफिट भयो त, यो एउटा अकाउन्ट भयो, यो लास्टको हामी बनाइदिएको यो कति अमाउन्ट भयो जम्मा भन्दाखेरि 1,32,000 प्लस 5 भनेपछि 1,37,000, 1,37,000। यहाँ पनि लेखौँ 1,37,000। हामीलाई कतिको प्रोफिट भयो भन्दाखेरि अब 58,000 मतलब 137, 1,37,000 माइनस 58,000 गर्दाखेरि हामीलाई प्रोफिट भयो, यानि कि ग्रस प्रोफिट भयो 79,000को हामीलाई ग्रस प्रोफिट भयो। अब हामीले यही ग्रस प्रोफिटको आधारमा हामीले फेरि गर्छौँ profit and loss account of कम्पनीको। अब रहेको छ हामीले प्रफिट एन्ड लस अकाउन्ट यानि कि नेट प्रोफिट निकाल्ने पालो। हाम्रो अब बाँकी रहेको छ स्यालेरी। स्यालेरी भनेको हाम्रो केमा जाने भयो, debit side profit and loss अकाउन्टको to salary भनेर कति रहेको छ भन्दाखेरि हाम्रो 18,000 रहेको छ। त्यसै गरी हामीसँग रेन्ट पनि छ, रेन्ट पनि ड्याङ्क ड्याङ लेखिदिउँ, रेन्ट टु रेन्ट भनेर 14,000 रहेको छ। अर्को डिस्काउन्ट क्रेडिट भनेको छ, यो डिस्काउन्ट क्रेडिट भनेको हामीले यता लेख्नुपर्ने हुन्छ, बाई डिस्काउन्ट क्रेडिट, डिस्काउन्ट यानि कि क्रेडिट रहेको छ हामीसँग 5,000 रहेको छ। अनि यहाँ एउटा कुरा लेख्नुपर्छ, यहाँ मैले एउटा यहाँ किन थोरै ग्याप छोडिदिएको भन्दाखेरि यहाँ हामीले लेख्नुपर्छ यो टु ग्रस प्रोफिट सिडी छ नि, त्यो टु ग्रस प्रोफिट सिडीलाई हामीले यहाँ यतापट्टि ल्याएर क्रेडिट साइडमा बाई ग्रस प्रोफिट बिडी राख्नुपर्छ है। यदि हाम्रो यहाँ लस भइदिएको भए, यतापट्टि लस भइदिएको भए यतापट्टि लेखिन्थ्यो नि त टु ग्रस लस भनेर, अनि त्यो यता आउँथ्यो। तर हामीले यो प्रोफिट भएको कारणले गर्दाखेरि यता लेखिदिउँ, जसको अमाउन्ट रहेको छ 79,000 रहेको छ। अब आउँछ हाम्रो to rent account, to discount account, by discount account पनि भइसक्यो भने अब आयो हाम्रो जेनेरल एक्सपेन्सेस भनेर, जेनेरल एक्सपेन्सेस जसको अमाउन्ट रहेको छ हामीसँग 8,000 रहेको छ, अमाउन्ट 8,000 रहेको छ। अब यहाँ त जाने भयो नि त हामीसँग, अब यहाँ माथि क्यापिटल पनि जाँदैन, फिक्स्ड एसेट पनि जाँदैन भनिसकेको छौँ। अब हाम्रो पालो जाने भयो के भन्दाखेरि एडिसनल इन्फर्मेसनमा रहेको प्रोभिजन फर ट्याक्स र डेप्रिसिएसन अन फिक्स्ड एसेट हो दिएको छ होइन। प्रोभिजन फर ट्याक्स 2 नम्बरमा दिएको छ, त्यो पनि हामीले लास्टमा निकाल्नुपर्छ है। मतलब अब आउँछ नि त प्रोफिट, त्यो प्रोफिट आएकोबाट 6,000 काट्नुपर्छ भनेको छ नि त, मतलब 10% पनि भन्न सक्छ, घरि 20% काट भन्छ होइन प्रोफिटबाट, र हामीलाई यहाँ 6,000 मात्रै काट्नु भनेको छ। र जसको कारणले गर्दाखेरि हामी लेख्छौँ अब अर्को खर्च to depreciation on fixed asset, to depreciation on fixed asset, fixed asset. अब यसको एसेटको भ्यालु कति रहेको छ भन्दाखेरि 80,000, 10%को 80,000 भनेको कति हुन आउँछ भन्दाखेरि हाम्रो 8,000 आउँछ। 8,000 लेखिदिउँ, 8,000 आयो। अब हामी गर्छौँ प्रोभिजन फर ट्याक्सलाई पनि हामीले फेरि घटाइदिउँ, to provision for tax। Handwriting एकदमै नराम्रो भइरहेको छ किनकि अब अप्ठ्यारो भइरहेको छ मलाई लेख्न नि होइन, त्यो भएर प्रोभिजन फर ट्याक्स भनेर 6,000 आएको छ। र अर्को छ हामीसँग, यो हामीले निकालिसक्यौँ। अब हामी टोटल गरौँ, अरू कुनै ट्रान्जेक्सन यहाँ जाँदैन र गएको देखिँदैन किनकि यति नै रहेको छ ट्रान्जेक्सन। ह्यान्डराइटिङ खतरा छ नि फेरि होइन मेरो, केही छैन, त्यो पनि अब सक्दो बुझाउने प्रयास गर्छु म होइन। यहाँ कुरा गरौँ अब 79,000 र 5,000, 79 प्लस कम्पेयर गर्ने है, दुईवटामा कम्पेयर गर्ने कुन ठुलो छ कुन धेरै छ, मतलब अब क्रेडिटपट्टि धेरै छ भने क्रेडिटबाट गर्ने हो होइन, डेबिटबाट बढी छ भने डेबिटबाट प्लस गर्ने उयो गर्ने है, मतलब कम्पेयर गर्ने। अनि जुन बढी छ त्यो चाहिँ यहाँ के यो दुईवटा यो बक्स छ नि हो, यो लास्टको बक्समा लेख्ने है। अब यस्तो हेर्दाखेरि त यसमा धेरै देखिन्छ भनेपछि हामीसँग 79,000 प्लस 5,000 गर्दा कति हुन्छ, 84,000 भयो। 84,000 टोटलमा 84,000। अब आउँछ हाम्रो to net profit, to net profit भनेर, टु नेट प्रफिट सिडी भनेर आउँछ। अब हामी यो माथिको जतिसुकै अमाउन्ट छ नि, माथिको सबै अमाउन्टलाई हामी के गर्छौँ, जोड्छौँ है। कति हुन्छ भन्दाखेरि 18,000, 18 सरी धेरै भएछ, 18,000 plus 14,000 plus 8 8 भनेको 16 भयो, 16,000 प्लस 6,000 कति भयो, 54,000। अब 54,000मा 84,000 घटाउँदा कति हुन्छ, 84,000 माइनस 54,000 गर्दाखेरि हाम्रो आयो 30,000। हाम्रो 30,000 नेट प्रफिट सिडी भएको छ। र यो यसरी एकदम यो सजिलो रहेको छ यो ट्रान्जेक्सन गर्नु, यो एकदमै सजिलो पनि हो। यति थोरै नआउन पनि सक्छ र यति धेरै पनि योभन्दा धेरै अलिक ट्रान्जेक्सन आउँछ इक्जाममा। यो चाहिँ मैले बेसिक भएर सिकाएको हो, जुन चाहिँ म आउने भिडियोमा चाहिँ यसरी नै सिकाउँछु। योभन्दा एकदमै भास्ट टपिक यानि कि भास्ट टर्म्सहरू, डिफिकल्ट टर्म्सहरू हुन्छ नि त, तिनीहरूको ट्रान्जेक्सनहरू गर्छौँ हामी अर्को भिडियोमा। अर्को भिडियोमा पनि हामी यही ट्रेडिङ एन्ड पिएल अकाउन्टकै गर्छौँ।